मन पर्दो गर्न पाइन्छ? राणा शासन हो यो, जङ्गबहादुरको शासन हो यो। एनसिआरलाई त घोक्रे ठ्याक गरेर निकाल्नुपर्छ। यो देशमा एकछिन राख्न नहुने चाहिँ कम्पनी भनेको एनसिआर हो। एनसिआरलाई चाहिँ कुनै हालतले हटाउनुपर्छ कि। म त हेर्नु सबैलाई भन्छु, सुझाव दिन्छु, मसँग दुईवटा नम्बर छ एनटिसीको, म सबैलाई सुझाव दिन्छु एनसिएलको त काँडै प्रयोग न। हिजो खड्ग प्रसाद ओली कहाँ थिए बताउनुहोस् त? 32 सालमा कहाँ थिए? चप्पल लाएर चाहिँ मतलब के होइन अर्काको भान्सामा खाना दिन्छ कि भनेर हिँड्थे, हो होइन भनौँ न, थाहा छैन क्या। त्यो शुद्ध राजा शाक्यको चाहिँ मतलब के भने कोठाको छिडीमा बसेर माथि यसो माथि राजाले अलिकति भात ल्याइदियो भने खाएर हिँड्यो। त्यो अवस्थाको ओली भोलि फेरि त्यही गति हुँदा कति बेर लाग्छ र? प्रधानमन्त्रीमाथि विश्वास हो गर्नुपर्छ, किनभने देशको प्रधानमन्त्री हो। तर खड्ग प्रसाद ओलीमाथि चाहिँ पटक्क विश्वास गर्नु
अनि तर खड्ग प्रसाद ओली नै यो देशको प्रधानमन्त्री हुनुहुन्छ।
होइन, एकछिन त हो नि, कति फेरि भोलि झरिहाल्छन्। अब दुई चारजना मतलब के झोलेहरूले, एनजिओमा काम गर्ने झोले भनौँ न होइन, एमालेका मान्छेले फुर्ती गर्ने भयो नि। तपाईँको चौतारामा बसेर होटलमा बसेर हाम्रा नि त कुरा गर्छन् नि, नाम राख्न उनी बडो सिपालु छन् होइन। अब प्रचण्डलाई एउटा नाम राख्छन्, उसलाई चाहिँ नि सेरेलाई भगभके भन्छन्, उसलाई झिँगा भन्छन्, रविलाई के लामखुट्टे भन्छन्, के के भन्छ भन्छन्। उनीहरूको कामै त्यो हो नि। अझ कस्तो मूर्ख मान्छे रहेछन् भने, म त यस्तो मान्छे हुँ, दुईचोटि किडनी फेर प्रधानमन्त्री भएको गिनिज बुकमा नाम लेखाउनु पर्ने मान्छे हुँ भन्छन्। बा तिनलाई के थाहा त्यो गिनिज बुक भने? कस्तो मान्छेलाई गिनिज बुकमा नाम लेखिन्छ? गिनिज बुक भने कहाँको छ? मान्छेले यत्रो गिनिज बुक भयो, के पनि छैन त्यो गिनिज बुकमा। त्यहाँ एउटा कम्पनी हो कि कम्पनी 100 रुपियाँमा $100 रजिस्ट्रेसन भएको कम्पनी हो। अब त्यहाँ एउटा नाम लेख्दैमा चाहिँ ठुलो भने मेरो त 25वटा नाम लेखिन्छ होला।
दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व विश्लेषक भरत जंगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ।
हस्, धन्यवाद।
यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र एमालेमा पनि विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओली बीच चाहिँ एक किसिमको टसल देखिन्थ्यो। हिजो एउटा कार्यक्रम भयो, उपत्यका स्तरीय मेयरहरूको फोरमको कार्यक्रम चाहिँ राखे प्रधानमन्त्रीले, तर त्यसमा बालेन शाह चाहिँ उपस्थित भएनन्। यस्तो आयोजना प्रधानमन्त्रीले आयोजना कार्य गरेको कार्यक्रममा यसभन्दा अगाडि पनि अनुपस्थित भएकै हुन् बालेन। यो टसल देखिन्छ नि, एक किसिमले स्पष्ट बाहिर सतहमै देखिने गरी यो टसल के को लागि? यो हामीले हुन त केही दिन अगाडि कुराकानी गरेका थियौँ, यसले कहाँ पुर्याउँछ?
होइन, अब यसले मतलब के भने हानि नोक्सानी चाहिँ नि केपीलाई हुन्छ पक्का।
नोक्सानी केपीलाई हो,
केपी। अब बालन भर्खरकै चाहिँ मतलब के भने केटो, भर्खरै अब 30-31 को केटो, अब ऊ चाहिँ नि मतलब के भने 75 लगभग चाहिँ नि 71-72 भइसकेका मान्छे होइन। त्यसले त मान्छेले हेर्छन् नि, बुढोको बुद्धि किन यो खुस्किया होइन, किन चाहिँ बुढोलाई चाहिँ मानेन। प्रधानमन्त्री, देशको प्रधानमन्त्री भएपछि त उनी जानै पर्ने हो नि, तर गएनन्। त्यो राम्रो कुरा हो।
यो बहिष्कार हो,
म बहिष्कार होइन, उनीप्रति अविश्वास हो, बहिष्कार भन्नुभन्दा अविश्वास हो।
ओलीप्रतिको अविश्वास।
अब हामी नै अविश्वास गर्छौँ ओलीलाई, अनि उसले गर्दैन, उसले त स्ट्याटस लेखेको छ।
सम्पूर्ण नेपाली जनताले विश्वास गरेका छन्। हेर्नुहोस् त, पहिलो ठुलो दल, दोस्रो ठुलो दल सरकारमा आयो, अब अर्थतन्त्र चलायमान हुने भयो, अब देश सही बाटोमा जाने भयो, सही ट्र्याकमा जाने हो भनेर हल्ला छ अहिले चिया चौतारोमा भन्छन् के।
कसले भने, कसले भने ए चिया चौतारा। त्यहाँ एमाले के छ भने तपाईँको एमालेमा धेरै कार्यकर्ताहरू एनजिओ आइएनजिओ चलाएर बस्छन्। तिनीहरूको काम के हुन्छ भने बाहिरबाट पैसा आउँछ, अनि त्यसपछि त्यो फोरम एउटा चाहिँ मतलब चलाएको हुन्छ, त्यसले चाहिँ एमालेलाई सहयोग गरिरहेको हुन्छ। अनि एमाले जे भन्यो त्यो कुरो हामा हा गर्नुपर्छ, किन काङ्ग्रेसलाई पनि त फेरि देखाउनु छ नि त, उनीहरूले रासोपालाई देखाउनु छ, काङ्ग्रेसलाई देखाउनु छ, स्वतन्त्र उम्मेदवारलाई देखाउनु छ। त्यस कारणले अब दुई चारजना मतलब के झोलेहरूले, एनजिओमा काम गर्ने झोले भनौँ न होइन, एमालेका मान्छेले फुर्ती गर्ने भयो नि। तपाईँको चौतारामा बसेर होटलमा बसेर हाम्रा नि त कुरा गर्छन् नि। अब म त होटलतिर तपाईँको जानुहोस् न, तपाईँको त्यो नङखेलतिर जानुहोस्, के अरे तपाईँको चाहिँ साँगातिर जानुहोस् होइन, यता बालकोटतिर जानुहोस्, होटलमा बसेर बिहान बिहान हाम्रै कुरा गरिरहेका हुन्छन्, हाम्रो युट्युब कुरा गरिरहेका हुन्छन्।
हो, तपाईँको भिडियो हेरेर बसेका हुन्छन् कतिपयले।
अब बसिरहेको हुन्छ, कति मैले देखाएको छु, आफैले पनि देखाएको छु, ऊ मैले त भिडियो हेरिरहेको थिएँ भनेर भन्छन्। त्यस कारण कुरा त गरिहाल्छन् नि। त्यस कारण अब त्यो आफ्नो पक्षमा गर्छ। अब कोही मलाई मन परेको मान्छेले भरत जगाउने भनेको एकदम ठिक,
साँच्चीकै ओलीप्रति विश्वास गर्नु लायक छैन, प्रधानमन्त्रीमाथि विश्वास गर्नु।
एकदम प्रधानमन्त्रीमाथि विश्वास हो गर्नुपर्छ, किनभने देशको प्रधानमन्त्री हो। तर खड्ग प्रसाद ओलीमाथि चाहिँ पटक्क विश्वास गर्नु
अनि तर खड्ग प्रसाद ओली नै यो देशको प्रधानमन्त्री हुनुहुन्छ।
होइन, एकछिन त हो नि, कति फेरि भोलि झरिहाल्छन् नि, सधैँ रहन्छन् र कहाँ जान्छ 84सम्म?
यो त 84सम्म जान्छ भने त्यो अड्कलबाजी हुँदैछ।
तपाईँ त्यो पर्सि 30 गतेको चाहिँ मुद्दा छ, तपाईँ कुरा गर्नुहुन्छ अनि
भदौ 30 गते सुनवाई हुन्छ,
हुन्छ नि, किन नहुनु,
76 3मा जाँदैछ अब देश।
जानुपर्छ। हाम्रो मेरो नेकेट आँखा भन्छ नि होइन, कुनै आग्रह पूर्वाग्रह नराखेर मैले संविधान पढेँ भने मैले चाहिँ म त के भने 76 को 3 नै देख्छु स्पष्ट। अनि त्यो न्यायाधीशले आँखा चिम्लिन्छ नि त, उनीहरूले 3 देख्छन्, 3 देखेपछि 3 को निर्णय हुनु पर्यो कुरा त्यो। अब त्यही हो, दसैँपछिसम्म बढीमा। त्यसपछि एउटा के हुन्छ भने अब
तर बालेन शाहको हामीले कुराकानी गऱ्यौँ, एक किसिमको टसल ओलीले त जवाफ फर्काइसके भैँसी र झिँगाको उदाहरण दिएर।
होइन, ओलीले सबैलाई चाहिँ नि मतलब माइनस गर्छन् कि नाम राख्न उनी बडो सिपालु छन् होइन। अब प्रचण्डलाई एउटा नाम राख्छन्, उसलाई चाहिँ नि सेरेलाई भगभके भन्छन्, उसलाई झिँगा भन्छन्, रविलाई के लामखुट्टे भन्छन्, के के भन्छ भन्छन्। उनीहरूको कामै त्यो हो नि, आफू के थाहा छैन फेरि। अझ कस्तो मूर्ख मान्छे रहेछन् भने म त यस्तो मान्छे हुँ, दुईचोटि किडनी फेर प्रधानमन्त्री भएको गिनिज बुकमा नाम लेखाउनु पर्ने मान्छे हुँ भन्छन्। बा तिनलाई के थाहा त्यो गिनिज बुक भने? कस्तो मान्छेलाई गिनिज बुकमा नाम लेखिन्छ? गिनिज बुक भने कहाँको छ? गिनिज बुकको अफिस घुमेर आएको मान्छे म यो न्युयोर्कमा, बुझ्नुभयो? त्यो गिनिज बुक भने यहाँ मान्छेले यत्रो गिनिज बुक भयो के पनि छैन त्यो गिनिज बुकमा। त्यो एउटा कम्पनी हो कि कम्पनी 100 रुपियाँमा $100 रजिस्ट्रेसन भएको कम्पनी हो। अब त्यो एउटा नाम लेख्दैमा चाहिँ ठुलो भन्ने, मेरो त 25वटा नाम लेखिन्छ होला गिनिज बुकमा। खै हामी जाँदैनौँ गिनिज बुकका नाम लेखाउनु। अब गिनिज बुकका नाम लेखाउने भएर हाम्रो देशको चाहिँ प्रधानमन्त्री भएको मान्छेले बोल्दा हामीलाई शरम लाग्छ।
अब तपाईँले केही दिन अगाडिको अन्तर्वार्ता भन्नुभएको थियो नेताहरूलाई त रातभरि निन्द्रा छैन, चैन छैन भनेर धमाधम काम गरिरहेका छन्। हेर्नुहोस् त नेताहरू, प्रधानमन्त्री, मन्त्रीहरू
अब मन्त्रीहरूलाई त हेर्नुहोस् के छ भने भर्खर नयाँ नयाँ भएको मन्त्री छन्, उनीहरूलाई चाहिँ त्यो यसो अनुहार हेर्छन्। अब रमेश लेखकले हेर्ने हो भने कसलाई हेर्ने भने आर्जुलाई, शेरबहादुर नै हेर्न सक्दैन उसले होइन। अब अरू मन्त्रीको लागि हेर्ने हो भने ओलीलाई हेर्ने हो। अब निधारामा कसको भएको छ भने तपाईँको चाहिँ नि के अरे आर्जुको र केपीको। यहाँ कुरो त्यस्तो छ नि त,
साँच्चीकै निद हराम भएको छ, निन्द्रा छैन,
एकदमै निन्द्रा छैन यिनीहरूलाई। किन निन्द्रा छैन भने पहिलो कुरा त यिनीहरूले यति ठुलो मिस्टेक गरेछन्।
चैन छैन।
यो चाहिँ तपाईँको भुटानी बन्धु एन्ड कम्पनी हो यो अहिलेको सरकार भनेको भुटानी बन्धु एन्ड कम्पनी भन्छ नि, यो नाम राखेको के।
अब टिआरसी विधेयक तुङ्गाउँदैछ यो सरकार,
टिआरसीले तपाईँलाई के टाउको दुखाइछ र? टिआरसी त अब सबैलाई गर्नुपर्ने कुरा गरिदियो होइन, टुङ्गो लाउनु पर्ने थियो, लामो समयदेखि अल्झिराखेको थियो। त्यो टिआरसीले चाहिँ मतलब के भने त्यो व्यवस्थापन गर्ने कुरा, शान्ति प्रक्रियालाई पुरा गर्नुपर्ने कुरा गर्यो, त्यसले केही फरक पार्दैन कि।
तर काङ्ग्रेसले त विरोध गरिरहेको छ नि, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद चाहिँ हुनु हुँदैन भनिरहेको छ नि काङ्ग्रेसले,
त्यो त हदम्याद भन्नु नै केपी शर्मा ओलीले बदमासी गरे हो, ऊ पचाउन खोजे।
तर काङ्ग्रेस मानिरहेको छैन।
काङ्ग्रेसको कहाँ मान्छ त? हामी मान्दैनौँ, काङ्ग्रेस मान्छ? हदम्याद त हुनु हुँदैन नि। अब भोलि चाहिँ नि मतलब के भने शेरबहादुरले कमाएको सम्पत्ति 5 वर्ष बित्यो भने हामी के अब त्यो वैध हुन्छ त?
त्यो वैध भयो त?
हुँदैन नि। शेरबहादुरको छोराले उहाँ अरबौँको सम्पत्ति कमाइसक्यो, अब त्यो जयवीरलाई भोलि त ठडाउनु पर्छ नि कतै, कहीँ न कहीँ ल्याएर ठडाउनु पऱ्यो नि त्यसलाई। अझ त 5 वर्ष बित्छ। शेरबहादुरको मतलब के र शेरबहादुरको श्रीमतीको चाहिँ लाग्ने हो भने त्यो 5 वर्ष उनीहरूले अहिले तुरन्त पास गर्छन्। तर काङ्ग्रेस छ नि त, अरू पनि त मान्छे छन् त्यहाँ।
काङ्ग्रेस भनेकै देउबा भन्नुभयो होइन फेरि तपाईँले
ह्या तेरिका, सबै कुरामा हुँदैन नि, कुनै कुनै कुरामा हुन्छ, कुनै कुनै कुरामा हुँदैन। त्यसैले त्यो 5 वर्षको हदम्याद चाहिँ नि ल्यायो भने त्योभन्दा ठुलो देशद्रोही कोही पनि हुँदैन। प्रष्ट जसले जसले सही सही गर्छ त्यो देशद्रोही हो। हामी त्यसलाई चाहिँ भोलि चाहिँ मतलब के भने हिसाब लिन्छौँ हामी, म लिन्छु हिसाब बाँचेछु भने, त्यो राख्नै हुँदैन। आज तपाईँको पञ्चायती व्यवस्थामा बदमासी गरेको त खोतल्नुपर्छ हामीले अहिले।
7 सालदेखि यताको।
7 सालदेखिको ल राजाको नि सम्पत्ति खोतल्नु न, ताकत छ भने देखाइदिनु राजालाई। आज चाहिँ म त के अरुण इम्पोरियममा एक गज कपडा चाहिँ मतलब बेच्ने मान्छे विश्वको धनी हुनसक्छ, नेपालको सबैभन्दा धनी हुनसक्छ। 250 वर्ष राजसत्ता चलाएको मान्छेको धन कति रहेछ देखिहाल्यो नि, अहिले हेर्दा भइहाल्छ नि। कर तिरेका छन् तिनले पनि अहिले, राजा ज्ञानेन्द्रले बिजुलीको पैसा पनि तिरेका छन्।
आम्दानी खर्च सबै चाहिँ मतलब के भने
अब यो बिजुलीको पैसा तिर्नको लागि कुलमानले फेरि पनि अगाडि बढायो नि प्रक्रिया, तिर्छन् त साँच्चीकै
नतिरी हुन्छ,
उद्योग कल कारखानाहरू?
नतिरी हुन्छ भने कस्तो कुरा गरे?
ओली उद्योग चल्नुपर्छ भनिरहेका छन्, अर्थतन्त्र चलाउने भनिरहेका छन् प्रधानमन्त्री।
ठिक छ त, उद्योगीले उनलाई चाहिँ कमिसन दियो होला, उद्योग मतलब के पैसा नतिर्नु मलाई ल्याएर दिनु भने होला, त्यसैले चाहिँ भनिरहेको छन् नि।
यो एक किसिमको टसल देखिन्छ। प्रचण्ड भनिरहेका छन् मैले हो कुलमान घिसिङलाई ल्याएको, एउटा विशेषज्ञ चाहिने रहेछ यो लोड सेडिङ अन्त्य गर्नको लागि, मैले विशेषज्ञ देखेँ, मैले ल्याएँ।
हो ठिक हो, होइन होइन हट्दैन।
अब हटाउने चलखेलको कुरा निक्लिएको छ नि।
अहिले तपाईँको यदि कुलमानलाई र बालेनलाई चलायो भने केपी समाप्त, ल लेखिराख्नुहोस्, केपी समाप्त हुन्छ।
कुलमानलाई चलाएनन् त ओलीले निर्देशन दिएन, त्यो तत्काल लाइन जोड्नु भनेनन्।
हेत्ते होइन के उसले माने त माने, आखिर गएर चाहिँ तपाईँको चाहिँ सञ्चालक समिति दुईजनालाई चाहिँ हटायो नि त।
तपाईँले सुन्नु भएन, हेर्नु भएन, दुईजना हट्नु पर्यो।
हो त्यो त माओवादीको टाइमका थिए, त्यो त हट्नै पर्थ्यो फेरि, ती बिगेर होइन नि, तर पनि त्यसलाई हटाउनु हुँदैन थियो। 24 घन्टामा चाहिँ गरेर प्रष्टीकरणको चाहिँ जवाफै नदिकन हटाउने, फेरि जसलाई भर्ना गरे त्यो कहाँ ल्याए नाम, विज्ञ हो कि काम गरिरहेको मान्छे हो कि ठुलो हाइड्रो पावरको मालिक हो कि कि खल्तीको कागजबाट निस्किया पैसा निस्किया नाम हो? मन पर्दो गर्न पाइन्छ? राणा शासन हो यो, जङ्गबहादुरको शासन हो यो।
अरबौँ रकम हेर्नुहोस् त उद्योग कल कारखानाहरूले।
हेर्नुहोस्, त्यसैले सबै हिसाबहरू सबै राखेको छ। अब मैले यति बोलिसकेँ नि, अहिले नयाँ भर्ना हुने मान्छेले वास्तवमा भन्यो भने कामै गर्नु हुँदैन, छोडिदियो तिमीहरू, होइन तिमीहरू फस्छौ। त्यो नयाँ नयाँ मेरो सुझाव ती नयाँलाई म चिन्दिनँ।
त्यो तपाईँको सुझाव हो? दुईजना
अब तपाईँको कुनै ऊर्जा मन्त्रीको चाहिँ नि अथवा चाहिँ केपी शर्मा ओलीको कार्यकर्ताको नाउँ चाहिँ आउने बित्तिकै चाहिँ म त के भने सञ्चालक समितिमा भर्ना तुरुन्तै हुने त्यो क्राइटेरिया छैन। उनीहरूलाई चाहिँ म आह्वान के
एनसेलमा केही भएको होइन भने भरतजी सर, मिना गरिएको होइन?
त्यही मिना गरे त अहिले पनि एनसेलले चाहिँ तिर्नुपर्छ भनेर भनिरहेको छु नि। एनसेल जस्तो
एनसेल अहिले एनसेलले जुन किसिमको डाटा दिइरहेको छ, एनटिसीले अहिले वात्तै डाटा बढाइदिएको, डाटाको चार्ज बढाइदिएको छ। हेर्नुहोस् त,
अब त्यहाँ पनि चलखेल
एनसेल चलाउनको लागि एनटिसीको डाटा बढाइयो, त्यो हो
हो, बढाइया हो बदमासी।
वात्तै बढेको छ अहिले
अब त्यहाँ के छ भने तपाईँको एनसेलले घुस दियो त्यहाँ कर्मचारीलाई, कुरो त्यो के होइन चल होइन, एनसेललाई त घोक्रे ठ्याक गरेर निकाल्नुपर्छ।
कर्मचारीलाई। एनसेल त तल तल जाँदै थियो होइन।
यो देशमा एकछिन राख्न नहुने चाहिँ कम्पनी भनेको एनसेल हो। ल मैले जानेको कुरा यो तपाईँको ठाडो डकैती गर्ने काम चाहिँ नि एनसेलले गरेको छ। तपाईँको पकेटको पैसा खुत्र खुत्र निकालेर थाहा नै हुँदैन बिचरा। के अब यो एनसेल चलाउने मान्छेलाई के थाहा मेरो पैसा कसरी गइरहेछ भनेर।
अब अहिले एनटिसीमा जस्तो मानौँ उदाहरणको लागि चाहिँ 20 रुपियाँमा एउटा डे वान डेको प्याकेज आउँथ्यो भने अहिले 29 रुपियाँ तिर्नु, झन्डै 50%।
तर पनि सस्तो छ एनसेल भन्दा अझ सस्तो छ। एनसेलमा त तपाईँ एक कलको 2.5 रुपियाँ दिनुपर्छ।
तर एकाएक एनटिसीमा किन यसरी रेट बढायो?
ठिक छ भइहाल्यो, त्यो पनि फाइदैको हो, ठिकै छ। त्यसमा अलिकति त बदमासी एनसेलले गरेकै हो, हेर्नुहोस् त्यहाँको मान्छेलाई दबाएकै हो।
प्रभावित पारेकै हो।
र अब फेरि कमाइराखेका मतलब के भने आफ्नै चाहिँ 100% मतलब के भने सेयर त नेपाल सरकारको छ नि, त एनसेलमा त हाम्रो सेयर छैन नि। त्यस कारण एनसेललाई चाहिँ कुनै हालतले हटाउनुपर्छ कि सर्भिस राम्रो प्रोभाइड गरेर। म त हेर्नु सबैलाई भन्छु, सुझाव दिन्छु, मसँग दुईवटा नम्बर छ, एनटिसीको छ, म सबैलाई सुझाव दिन्छु एनसेलको त कार्डै प्रयोग नगर्नुहोस्। ल एनसेल बहिष्कार गरौँ भनेर अहिले क्याम्पेन चलाउँ त एनसेल भाग्नु पर्दैन।
तर मौसमी बहिष्कार चल्छ कि नेपालमा,
नेपाली अब फेरि थाहा नै छैन एनसेल भने के हो, एनटिसी भने के हो, उनीलाई हतार छ त्यो 2.5 रुपियाँ काट्छ कि एनसेलले 1 रुपियाँ काट्छ त्यो पनि थाहा हुँदैन।
थाहा हुँदैन।
फेरि कहिलेकाहीँ चाहिँ म 2 रुपियाँ 20 रुपियाँ चाहिँ म त उधारो दिन्छ, 10% भोलिपल्ट 10% चाहिँ असुल गर्छ। भन्नुहोस् 10% एक दिनमा 10% असुल गर्यो भने वर्षको कति मिटर ब्याज भयो? कारवाही गर्नु पर्दैन?
ठिक छ, हामी यतापट्टि आयौँ अलिकति। अब यो विद्युत प्राधिकरणको विषय टुङ्ग्यौँ न।
छिटो
उद्योग कल कारखानाहरूले त्यो बकौता रकम नतिरेमा चाहिँ
बन्द गरिदिने, बन्द गरिदिने।
लाइन काट्न सक्छन् कुलमानले ओलीको
के अब अहिले 3 महिनाभित्र 3 महिनाभित्र मतलब गर्छु भनेको छन्, 3 महिनाभित्र ओली नै रहँदैन, अनि गर्ने के?
ग्रिन सिग्नल बिना?
सिद्धिहाल्यो नि
ज्योतिष जसरी भविष्यवाणी गरिरहनु भएको तपाईँको ठोक्का हो, दाबी हो।
एकदम एकदम रहँदैन रहँदैन। दाबी खड्ग प्रसाद ओली जस्तो चाहिँ नि मतलब के भने अहिले देशको मतलब के भने सबभन्दा चाहिँ मतलब के भने अब के त भन्ने उनलाई अराष्ट्रिय भनौँ भने प्रधानमन्त्री छन्, देशद्रोही भनौँ भने अझ प्रधानमन्त्री छन्।
3 महिना।
हामीले देशद्रोहीको चाहिँ मतलब भोलि बिल्ला लगाउनु बेर छैन उनले। तर खड्ग प्रसाद ओलीले नेपाललाई माथि लाँदैन, यो चाहिँ यति हो मेरो सारांशमा। किनभने उनी उद्योगिका होइन, आउँछ नि के।
अब एमाले कसले हाँक्छ त?
हिजो खड्ग प्रसाद ओली कहाँ थिए बताउनुहोस् त? 32 सालमा कहाँ थिए? चप्पल लाएर चाहिँ मतलब के भने अर्काको भान्सामा खाना दिन्छ कि भनेर हिँड्थे, हो होइन भनौँ न, थाहा छैन क्या? त्यो राजा शाक्यको चाहिँ मतलब के भने कोठाको छिडीमा बसेर माथि यसो माथि राधाले अलिकति भात ल्याइदियो भने खाएर हिँड्थे, राधिकाले।
राधिका साथी
अब त्यो अवस्थाको ओली भोलि फेरि त्यही गति हुन कति बेर लाग्छ र? आजको भोलि
तपाईँले भेट्नुभयो युवा अवस्थामा केपी शर्मा ओली?
कसलाई भेट्नै पर्दैन त्यस्तो। अब त्यो लेभलको मान्छेलाई हामी त स्ट्यान्डर्डको मान्छे छौँ, त्यतिखेर कसरी भेट्ने भने कस्तो कुरा गर्नुहुन्छ?
त्यतिखेर कति सालको कुरो यो?
त्यतिखेर म मोटरसाइकल चढेर हिँड्थेँ। यो त 32 सालतिर कुरा।
32 साल।
के थियो उनको?
तपाईँको जीवन चाहिँ हाइफाई थियो,
किन थिएन? म 4 सालमा म जति बेला मेरो बाउको मोटर थियो, बोकाएर ल्याएको मोटर थियो, भक्तपुरको घर हो, 600 रोपनी जमिन थियो, खाता पिता मान्छे हुँ, सबैले चाहिँ मतलब के मान्ने मान्छे हो।
सानो सौगतको थियो।
मेरो बुवा पहिलो चाहिँ भक्तपुरको मेयर हो। अनि के कुरा गर्ने तपाईँको अरू छ?
32 सालतिरको तपाईँले कुरा उठ्नुभयो नि, तपाईँ गाडीमा हिँड्दा केपी ओली
अब म त्यो केपी ओलीलाई चिन्दैन थिएँ, किनभने केपी ओली चिनिने मान्छे होइन नि त।
चिन्नु।
एउटा साधारण उसको चाहिँ नि के अरे बाहुन के अरे झापाको, त्यो पनि खान नपाउने, अनि विद्रोह गरेर आएका मान्छे, अनि त्यसलाई कसले चिन्ने भने यसलाई बताउनु त।
अब अहिले त तपाईँ कहाँ, केपी शर्मा ओली कहाँ?
अब म कहाँ ऊ कहाँ, अब सिद्धिहाल्यो नि। तर पनि भरतजी भन्छन् छ, मलाई राम्रै छ मेरो सम्बन्ध, नराम्रो छैन। उनलाई जतिसुकै मतलब मैले भने पनि उनलाई फेरि पच्छ, पच्छ उनलाई पच्छ।
संसदमै आवाज उठेको थियो तपाईँको अभिव्यक्तिलाई लिएर।
किन पच्छ भने उनीभन्दा सबै दृष्टिकोणले म अलिकति मतलब भनौँ न यो स्थापित मान्छे हो कि, उनले मलाई के पनि चलाउन सक्दैनन्। मलाई बदमासी गर्यो कसैले भन्नु सक्दैन, घुस खायो कसैले भन्नु सक्दैन, भ्रष्टाचार गर्यो कसैले भन्नु सक्दैन, सबैलाई भ्रष्टाचारलाई औँलो देखाएर हिँडेको छु, त्यो उनलाई पनि थाहा छ। म पनि त देशको गहना हो नि, प्रधानमन्त्री पो होइन त। प्राइड गर्नुपर्छ मान्छेले, भरत जङ्गम को हो भन्दाखेरि फलानु भन्ने कुरा विश्वमा प्राइड गर्नुपर्छ। तपाईँले देख्यो एन्टी करप्सन यो खाडीको मुलुकमा आयो, अब के गर्ने? कि प्रधानमन्त्री हुनुपर्छ म? ऊ मराठीमा आएको छ, यो चाहिँ कन्नडमा आएको छ यो भाषा। अब इन्टरनेसनल्ली म फेमस छु, ल हेर्नुहोस् मराठीमा बम्बईमा यो भएको यो किताब। मलाई प्रधानमन्त्री हुनुपर्छ, यो देशको मन्त्री हुनुपर्छ
तर त्यसको शक्तिशाली व्यक्तिसँग तपाईँले चाहिँ त्यही किसिमको अभिव्यक्ति दिइरहनु भएको छ भन्दाखेरि
होइन। शक्तिशाली भने सुन्ने, शक्ति भने कहिले कति दिन रहन्छ र? कति दिन रहन्छ भन्नुहोस् त? फेरि तल तल झरिहाल्छ नि, सधैँ रहन्छ। यो के लालमोहर लाग्यो मतलब के भने ऊ हो, पन्जा छाप दिएको श्री 3 महाराज हो। ऊ बेलामा पन्जा छाप दिएको थियो कि जङ्गबहादुरलाई, त्यो चलन थियो। सुन्नुहोस्, जङ्गबहादुर महाराजलाई प्रधानमन्त्रीबाट तिमी मतलब श्री 3 महाराज चलाऊ भनेर रानीले पन्जा छाप दिएको थियो र त्यो छापको आधारमा उनले चाहिँ मतलब के भने गरे। अब त्यतिखेर अधिकार त्यस्तो। अब अहिले त के पन्जा छाप, काने खुसी गरेर असारको 15 दही चिउरा खाएर हो दुईजना चाहिँ च्वाट्ट मिले। त्यो पनि के भने भुटानी बन्धु एन्ड कम्पनी खोले, त्यो पनि एउटा व्यापारी घरमा, एउटा व्यापारी कोठामा सम्झौता गरे, मन्त्री भयो।
तपाईँ यसो भन्नुहुन्छ, फेरि जनता ओली बा ओली बा भनेर माया गरिरहेका छन्।
त्यो उनको छोराले त बा भनिहाल्छन् नि, उनको श्रीमतीले श्रीमान भन्छन्, छोराहरूले बा भन्छन् होइन। अब म त ओलीजी भन्छु होइन, अब त्यो थाहा छैन छैन। अब के मैले बा भन्ने कुरा नै आउँदैन, मभन्दा कान्छोमा।
तपाईँले फेरि उखानै राख्नु भएको छ नि, कागभन्दा कोइली बाटो, कोइलीभन्दा।
अब त्यो तपाईँलाई थाहा छ नि है। त्यसैले मभन्दा उमेरले म कान्छै हुन् होइन, एउटा मतलब भनौँ न भाइको दृष्टिकोणले म हेर्छु, साथीको दृष्टिकोणले चलाक छन्, राम्रा छन् होइन। तर के हो भने उनको नियत राम्रो छैन कि नेपालप्रति, राष्ट्रप्रति। मान्छे चाहिँ फेरि बिहेभियर बडो राम्रो छ, अत्यन्त राम्रो छ। मैले जहिले पनि भेट्दाखेरि सौहार्दपूर्ण तरिकाले उनले मसँग कुराकानी गर्छन्, राम्रो छ हाम्रो।
तर उनको नीति तरिका झुठो फरेबीले पो म रनक्क रन्किया त
अब यो अस्थिरताको कुरा तपाईँले गर्नुभयो, अस्थिरतै अस्थिरता छ भन्नुभयो। अब भविष्यमा हुने अस्थिरता पनि तपाईँले बताइदिनु सक्नु, 3 महिना भनेर त समय तोकिदिनु भयो होइन।
अस्थिर छ। हो त।
त्यसपछि के हुन्छ?
त्यसपछि कसरी भन्न सकिन्छ यो? तपाईँको हेर्नुहोस्, अब आजभन्दा 7 दिन अगाडि बङ्गलादेशमा के हुन्छ भन्ने कुरा जियालाई थाहा थिएन होइन।
बङ्गलादेशको झिल्को छिर्छ नेपाल? थिएन, उनी रिहा हुन्छु भन्ने थाहा थिएन।
हो, उनी त्यहाँबाट चाहिँ पच्चुत भएर हिँड्छु भन्ने थाहा थिएन, त्यहाँबाट भाग्छु भन्ने थाहा थिएन हसिना शेखलाई।
शेखलाई, हसिना शेखलाई जिया त रिहा भयो नि, राष्ट्रपतिले रिहा गरे।
हो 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 भने अब हसिनालाई तपाईँको 7 दिन अगाडि के थाहा मैले यसरी भाग्नुपर्छ, त्यो पनि आर्मीको शरण लिएर, त्यो पनि गाजियाबादमा एउटा चाहिँ नि आफ्नै चाहिँ आफन्त चाहिँ नि मतलब घरमा गएर उत्रिनु पर्यो।
भारतबाट लन्डन जान्छु भन्दा लन्डनले इन्कार गरिदियो।
होइन, गर्दैन, उनको घरै छैन लन्डनमा, मिलाउँछन् नि। अहिले हाललाई चाहिँ लन्डनबाट गाडी आएन भन्नुहोस् न,
लन्डनमा फेरि छुट्टै द्वन्द्व चलिरहेको छ, त्यहाँ आप्रवासी विरुद्ध आन्दोलन छिडिएको छ।
अहिले द्वन्द्व हो। त्यस कारणले अहिले लन्डनले अब साधारण किसिमबाट भारतले चाहिँ नि पासपोर्ट दिएर उनी साधारण नागरिक सरह गइन् भने बस्छन्, होइन मतलब के भने शरणार्थीको रूपमा चाहिँ नि बङ्गलादेशको भूतपूर्व प्रधानमन्त्री भनेको भरमा उसलाई शरण दिँदैन। शरण दुई किसिमको, अब त्यहाँ लन्डन प्रवेश दुई किसिमबाट, जस्तो भारत प्रवेश पनि एउटा केबाट शरणार्थीको रूपमा गयो भने भागेर होइन, आफन्त गएर बसे, त्यसपछि भारत सरकारलाई खबर गरे, भारत सरकारले सेक्युरिटी दियो, उनलाई ठिक ठाउँमा राखिदियो होइन, उनी जहाँ बस्छन् फुल सेक्युरिटी भारत सरकारले दियो, किनभने छिमेकी मुलुकको प्रधानमन्त्री हुन्, अपदस्थ प्रधानमन्त्री हुन् भनेर दियो। अब लन्डन जानको लागि उनलाई दुईवटा केस छ, एउटा शरणार्थीको रूपमा जानु पर्यो जसरी भारत आइन् बिना पासपोर्ट, उनले एक्सेप्ट गर्नु पर्यो शरणार्थी जस्तो भारतले एक्सेप्ट गर्यो, या मतलब के भने भारतले चाहिँ नि पासपोर्ट दिएर जनरल पब्लिक सर जानु पर्यो, भारतले पासपोर्ट दिनु सक्छ, तपाईँलाई थाहा छैन हाम्रो बीबी सुन्नु होइन, त्यो हुँदैन, भारतले दिँदैन, कुनाले दिँदैन, बरु पासपोर्ट बनाएर पठाइन्छ।
तर बङ्गलादेशीहरूले त बङ्गलादेशमै फिर्ता ल्याउन भनेर आग्रह गरिरहेका छन् भारतलाई।
जस्तो बीपी कोइराला त्यस्तै भयो हेर्नुहोस्, त्यो पनि सुनिराख्नुहोस्। बीपी कोइरालाले चाहिँ मतलब के भने पञ्चायत सरकारले के भने हामीलाई सपुर्दी गर भन्दाखेरि बीपी कोइरालाले चाहिँ तपाईँको चाहिँ भारतले पासपोर्ट दिएर उनी विदेश गएर ट्रिटमेन्ट गराए, त्यो पनि हुन्छ, स्पेसल निर्णय के गरौँ, त्यसरी गराउन सक्छ। बीपी कोइराला हुन्छ, उसलाई हुँदैन।
तर यो धेरैले भने नि त्यो झिल्को चाहिँ नेपालसँग आइपुग्छ, बुद्धिजीवीहरूले त्यो विश्लेषण गरिरहेका छन्, राजनीतिक सर्कलमा पनि त्यो चर्चा आइसक्यो।
झिलको त आइसक्यो, जल्न मात्रै बाँकी छ, सलाई कोरिसक्यो। त्यो सलाई कसरी चाहिँ त्यो हावाबाट बचाउने र त्यसलाई चाहिँ नि बुम गर्ने ठुलो चाहिँ मुस्लोको रूपमा, त्यो त बिस्तारै जल्छ नि। एउटा सलाईको झिलको त आइसक्यो, झिलको नआएको भए यिनीहरूको निध हराम भएको छ, स्पेसल्ली निध हराम भएको दुईजनालाई, एउटा भुटानी एउटा बन्धु। अनि त्यसै भुटानी बन्धु एन्ड कम्पनी भनिदिएको छु नि तपाईँले, यो सरकारको नाउँ।
सडकमा आउने को? प्रचण्ड, रवि लामिछानेहरू,
अब हेर्नु आउन सक्छन्, माधव नेपाल त आउँदैनन् होला है, पहिले त मतलब के स्पष्ट देखिएको अहिले प्रचण्ड छन्, प्रचण्ड रविहरू आउन सक्ला।
माधव नेपालहरू,
फेरि राष्ट्र संस्था चाहिन्छ भन्ने ठुलो जमात छ केशर विष्टहरूको, तिनीहरू पनि आउलान्, असन्तुष्ट व्यक्ति नै आउलान्, काठमाडौँ भक्तपुर ललितपुरका नेवारहरू पनि आउलान्, आउँछन् नि बिस्तारै आयो भने त आइहाल्छन् नि। गुठी आन्दोलनमा 75 सालमा हेर्नुहोस् त कति मान्छे उत्रियो, त्यसको नेतृत्व मैले लिएको हो, तपाईँलाई थाहा छैन सर। त हामीलाई थाहा छैन कसरी त्यो चाहिँ आन्दोलन बचाउनुपर्छ भन्ने कुरा। त आन्दोलन त तपाईँ बचिन्छ बचिन्छ, यसमा कुनै किसिमको अब कम्प्रोमाइज छैन,
दसैँ तिहार लगत्तै देश आन्दोलनमा गयो।
आन्दोलनमा गयो र त्योभन्दा अगाडि उनीहरूले चाहिँ भाग्यो भने उनका फेरि मान्छेको बिजोग हुन्छ।
भाग्ने स्थिति छ नेपालका नेताहरू, भाग्नुपर्ने स्थिति छ बङ्गलादेश श्रीलङ्काको जस्तो।
ह्या तेरिका, ह्या तेरिका, अलिकति होस् त मुभमेन्ट, अलिकति मुभमेन्ट होस् त, सरासर मान्छे चाहिँ मतलब के भने अब त्यो रोक्नै सक्दैन बाबा बल्लटर जानलाई। जसरी चाहिँ नि हसिना शेख हसिनाको घरको टोयलेट पेपरदेखि लिएर ब्रा र चाहिँ नि साडी समेत ल्याएर बाहिर देखाए।
भोलि चाहिँ नि मतलब के भने
त श्रीलङ्का बङ्गलादेशका जस्ता छन् र नेपालका जनता त्यति हिंस्रक बन्लान् र
होइन, ए बाबा हिंसक होइन, हिंसक त त्यहाँ पनि थिएन, समयले हिंसक बनाउँछ, समयले बनाउँछ नि। भोलि ल पऱ्यो भने म बुढो पनि निस्किनु पर्ला, होइन भनेको मतलब त्यहाँ नपुग्ला, अलिक छेउमा त पुगेर उभिएर हेर्छु नि त म पनि, मै गइदिनु टाउ गर्नु पऱ्यो नि, त्यहाँ टाउ गराउनु परेन।
बालुवाटार छिर्नु हुन्छ तपाईँ? कहाँ जान्छन् त नेपालबाट नेताहरू? भारत नै हो विकल्प।
अब राजा जस्तो सहनशील हो भने बस्छन् यतै हात पैर जोडेर, हेर्नु कस्तो राजा हेर्नु त नेपालमा, आहा त्यो पो मान्छे त, हेर यिनीहरू कति बेला भाग्छन् थाहा नै छैन।
कुटनीति त्यो, रणनीति त्यो।
हो रणनीति होइन, सहनशील हुनु पऱ्यो, देशप्रति प्रेम हुनु पऱ्यो, मेरो देश भन्ने थाहा भावना हुनु पऱ्यो, मैले जनताको लागि गर्नुपर्छ भन्ने भित्र भाव हुनु पऱ्यो। अनि उनलाई डरै छैन हाम्रो राजालाई, हेर्नु त के आनन्दले बसेको छन्, हेरेर बसेको रमिता। अब सबै गएर भोलि लौ न महाराज धिराज हजुर गएर चाहिँ शिरपेच लगाइबक्सोस् भनेपछि विचार गर्नुपर्छ भन्ने खालका छन्। त्यति चाँडै लिँदैन यिनले पनि, किनभने यिनलाई नि त्यो पोलेको आगो छ नि, त्यो छँदैछ नि, आखिर त यही जनता हुन्, यही बिहारी खालका जनता, यही चाहिँ मतलब के भने ऊ नभएका, नीति नभएका, विश्वास नभएका अवसरवादी जनता छन् यहाँ, कसरी पत्याउनु? फेरि यो
मेरो नेता पदमा पुग्ला र अलिकति भाग पाउला भनेर आश गरेर बस्ने जनता छैन।
पाउला। अब यहाँका मिडियाहरू सबै चाहिँ तपाईँको लगभग बिकाउमा छन्, लगभग लगभग मिडिया सबै बिकाउमा छन्।
हो
अब जति पनि अहिले टिभी खोलेर बसेका छन् सबैको दुई नम्बर धन्दा छ पछाडि। जति चाहिँ तपाईँको ठुला चाहिँ पत्रकारहरू छन् सबैको दुई नम्बर धन्दा छ। शुद्ध मलाई देखाउनुहोस् न, एउटा मान्छे झोला बोकेर पत्रकारिता गर्ने मान्छे देखाउनु त। म पनि पत्रकार हो, 27 सालदेखिको पत्रकार हो, म सब पत्रकारलाई चिन्छु, यी सबै मेरो अगाडि जन्मिया पत्रकार हो, चाहे त्यो इलेक्ट्रोनिक पत्रकार होस्, चाहे त्यो पेपर पत्रकार होस्, मेरो अगाडि जन्मिया मान्छे हो सबै। तिनका हैसियत पनि थाहा छ, तिनको बुद्धि पनि थाहा छ।
ठिक छ, पत्रकारिताको विषयमा पछि पनि कुरा गरौँला, अन्तिममा छौँ हामी कुराकानीको।
हो ठिक छ।
अब देशमा एक किसिमको दुर्घटना हुने निश्चित हो,
दुर्घटना नभन्नुहोस् न, सुघटना, यसले देशलाई बचाउँछ।
उथल पुथल भनौँ,
उथल पुथल यो नराम्रो कुरालाई पन्छाएर निर्मल वातावरण, स्वच्छ वातावरण, जनता र देशको हितको वातावरण तयार हुन्छ। अनि के त्यो नराम्रो हुन्छ?
दक्षिण एसियामा उथल पुथलको पालो अब नेपालको।
दक्षिण एसियामा लगभग। अब तपाईँको श्रीलङ्का देखिहाल्नुभयो।
अनि त्यो इतिहासले पनि त्यो देखाउँछ नि होइन, दक्षिण एसियामा अझ नेपालमा पनि प्रत्येक 10-12 वर्षमा चाहिँ परिवर्तन भएको छ।
हो हो हो
36 साल, 46 साल, 62, 63, 58 देखि लिएर चाहिँ 72 साल।
हो हो भयो, हुन्छ, हुनैपर्छ। कसैले ल्याएको होइन, यो समयले ल्याएको। त्यसैले कसैले फुर्ती गर्नु पर्दैन। शेरबहादुरले, खड्गप्रसाद ओलीले, माधव कुमारले या प्रचण्डले फुर्ती गर्नु पर्यो। यो समयले ल्याएको हो। तिमीहरूलाई ल्यायो, एकछिन राख्यो, फेरि तिमीहरू जान्छौ, अर्को आउँछ। स्वाभाविक कुरा हो। हामी त हेरिरहेको छौँ नि, 7 सालदेखि हेरिरहेको छौँ।
हस्, केही भन्न चाहनुहुन्छ अन्तिममा?
केही छैन, सबैले तयार भएर बस्नुहोस्। अब देशमा चाहिँ मतलब के एउटा जङ छेडिन्छ, त्यो शुद्धताको लागि, राम्रोको लागि, नेपाल र नेपालीको हितको लागि। त्यो मलाई लागेको छ, त्यस्तो लागेको छ मलाई।